मोरङ निर्वाचन क्षेत्र नम्बर 2 का रास्वपा उम्मेद्वार कृष्ण कुमार कार्की आफैले जलाएर खरानी बनाएको संसद भवन प्रवेश गर्ने दाउमा छन् भन्दा फरक नपर्ला। गत भदौ 24 गते संसद भवन जलाउन उद्गत देखिएका कार्कीलाई रास्वपाले उम्मेद्वार बनाएपछि थप शङ्का उत्पन्न भएको छ। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनमा मोरङको रतुवामाई नगरपालिका 9 घर भएका 40 वर्षीय कार्की उम्मेद्वार बन्न तम्सिएका हुन्। कार्की तिनै व्यक्ति हुन् जो जेनजी अगुवा बन्दै आन्दोलन पछिको विध्वंसमा संलग्न बनेका थिए। वैदेशिक रोजगारीबाट केही दिन अघि मात्र नेपाल फर्किएका उनी काठमाडौँमा भदौ 24 को विध्वंसमा संलग्न भएको देखिएको हो। भदौ 24 गते नयाँ बानेश्वर स्थित संसद भवनभित्र तोडफोड र आगजनीमा संलग्न भएको तस्बिर उनी आफैले सामाजिक सञ्जाल फेसबुकमा राखेका छन्। तस्बिरमा उनी संसद भवनको कुर्सी बोकेर आगोमा फालिरहेका देखिन्छन्। संसद भवनभित्रको आगलागीमा पनि उनको संलग्नता तस्बिरले देखाउँछ। कार्कीले आफै तोडफोड र आगजनीमा संलग्न भएको स्वीकार गरेका छन्, तर संसद भवनको कुर्सी मात्र आफूले जलाएको भन्दै उनले भवन भने घुसपैठियामा जलाएको जिकिर गरेका छन्। उनले राजनीतिक दलका नेताहरूको घरमा गरिएको विध्वंस भनेमा आफ्नो संलग्नता नरहेको लेखेका छन्। बालाजुदेखि सोह्रखुट्टे, थमेल, दरबारमार्ग, रानीपोखरी, सिंहदरबार हुँदै नेताहरूको घरमा पुगेर आगजनी गरेको उनले अस्वीकार गरेका छन्। कार्कीले जेनजी आन्दोलन अगाडि 12 वर्ष विदेश बसेर फर्किएको बताएका छन्। जापान बसेर फर्केका उनले जापानमै रहँदा रास्वपाका सभापति रवि लामिछानेलाई सहकारी ठग भन्दै प्रहार गरेका थिए। तर अहिले रास्वपाबाटै टिकट पाएर संघीय संसदमा मोरङ 2लाई प्रतिनिधित्व गर्न तम्सिएका छन् उनी। तथापि उनले चुनावी प्रतिस्पर्धामा रोमाञ्चकता थपिदिने भए पनि हेभीवेट मानिने नेपाली काङ्ग्रेस र नेकपा एमालेका उम्मेद्वारहरूमाथि विजयी हात पार्ने सम्भावना कम रहेको विश्लेषण गर्न सकिन्छ। नेपाली काङ्ग्रेसले पूर्व मन्त्री समेत रहेका डाक्टर मिनेन्द्र रिजाल र एमाले रङ्गेली नगरपालिकाका निवर्तमान मेयर दिलीप बगडियालाई मोरङ 2मा उम्मेद्वार बनाएको छ।